नमस्ते। कहिलेकाहीँ यस्तो लाग्छ नि हैन, कुनै चिजको एकदमै नजिक छौँ तर पनि त्यसलाई छुनै नसक्ने जस्तो एकदमै टाढा हो। आज हामी यस्तै एउटा गहिरो विषयमा कुरा गर्दैछौँ। यो सम्बन्ध र पहुँचको कुरा हो। साँच्चै भन्नुपर्दा यो एउटा यस्तो बाटो हो जसले हाम्रो पुरै दृष्टिकोणै बदल्न सक्छ। ल, सुरु गरौँ है त।
ल, एउटा कल्पना गरौँ न है, एउटा सानो कथा जस्तै। यस्तो अवस्था सोचौँ जुन सायद हामी धेरैले कतै न कतै कुनै न कुनै तरिकाले भोगेका छौँ होला।
सोच्नुहोस् त, हामी एउटा एकदमै ठूलो कन्सर्ट वा खचाखच भरिएको स्टेडियमको ठिक बाहिर उभिरहेका छौँ। चारैतिर कस्तो रमाइलो माहौल छ हैन? हावामै एउटा छुट्टै उत्साह छ, हजारौं मान्छेको भिड छ।
भित्रबाट त्यो हुटिङ गरेको, कराएको आवाज आइरहेको छ। त्यो सुन्दा नै कस्तो जोस चल्छ। त्यो ऊर्जा हामी मजाले महसुस गर्न सक्छौँ। तर एउटा दुःखको कुरा के हो भने हामी त्यो खुसीको हिस्सा बन्न सकिरहेका छैनौँ।
किनभने हामीलाई भित्र जाने अनुमति नै छैन। कस्तो अचम्म, हैन? हामी यति नजिक छौँ कि त्यो अनुभवलाई लगभग छुनै सकिन्छ जस्तो लाग्छ, तर एउटा अदृश्य पर्खालले हामीलाई बाहिरै रोकिराखेको छ।
भित्र जान त खास मान्छेहरू मात्र पाउँछन्, विशेष पहुँच भएकाहरू, अनि त्यो हामीसँग छैन। यसरी बाहिर छुट्दा कस्तो हुन्छ? त्यो पीडा त हामी सबैले बुझ्न सक्छौँ नि, हैन?
अब यो कन्सर्टको उदाहरणले हामीलाई एउटा धेरै गहिरो कुरातिर लैजान्छ। थाहा छ, पुरानो समयमा परमेश्वरको नजिक जाने कुरा पनि ठ्याक्कै यस्तै थियो। त्यहाँ एउटा प्रष्ट सन्देश थियो, टाढै बस।
त्यो बेला परमेश्वरको उपस्थितिमा जानु भनेको एकदमै गाह्रो, एकदमै जटिल कुरा थियो। कति धेरै कडा नियमहरू अनि मानिसहरू र परमेश्वरको पवित्र उपस्थितिको बीचमा एउटा बाक्लो पर्दा थियो जसले छुट्याएर राख्थ्यो। सोच्नुहोस् त, वर्षमा जम्मा एक पटक, अनि त्यो पनि केवल मुख्य पुजारी मात्रै भित्र जान पाउने।
अरू सबैको लागि सन्देश एकदमै सिधा र प्रष्ट थियो, टाढै बस्नु। मतलब पहुँच एकदमै सीमित थियो, एउटा दूरी कायम राख्नै पर्थ्यो।
तर अब कथामा एउटा गजबको मोड आउँछ। हिब्रू 10को सन्देशले यो सबै कुरालाई पुरै बदलिदियो। यसले एउटा नयाँ अनि जीवित बाटो खोलिदियो। यो जीवित बाटो भनेको कुनै निर्जीव बाटो होइन। यो त सधैँ सक्रिय, सधैँ जीवनले भरिपूर्ण बाटो हो। कसरी त? येशूको बलिदानले हो। उहाँको बलिदानले ती सबै पुराना पर्खालहरू, ती सबै बाधाहरूलाई भत्काइदियो। उहाँले हाम्रो लागि एउटा यस्तो नयाँ बाटो खोलिदिनुभयो जहाँ त्यो पुरानो बाक्लो पर्दाको अब कुनै कामै छैन।
यो परिवर्तन कति ठूलो थियो? आउनुहोस् हेरौँ न। पहिले के थियो? कडा नियमहरू। अहिले के छ? साहसका साथ अघि बढ्ने स्वतन्त्रता। पहिले एउटा बाक्लो पर्दा, अहिले कुनै पर्खालै छैन। र पहिले वर्षमा एकपटक मात्रै, अहिले चाहिँ जुनसुकै बेला पनि।
ल, ठिक छ, यो सबै त भयो, तर यसले हाम्रो हरेक दिनको जीवनमा चाहिँ के फरक पार्छ त? यसको व्यावहारिक असर, हाम्रो व्यक्तिगत जीवनमा यसको प्रभाव के हो?
यो नयाँ बाटोको सन्देश एकदमै सरल छ। यो सबैको लागि खुला छ, सबैलाई स्वीकार्य छ अनि सधैँको लागि छ। अब परमेश्वरसँग कुरा गर्न सिद्ध बन्नु पर्दैन, त्यो दिन कहिल्यै कुर्नु पर्दैन। हामी जस्तो छौँ नि, ठ्याक्कै त्यस्तै रूपमा उहाँले हामीलाई स्वीकार्नुहुन्छ। कुनै ढोका बन्द छैन, कुनै वेटिङ लिस्ट छैन। हामी जहाँसुकै जुनसुकै बेला उहाँसँग जोडिन सक्छौँ।
अनि यसले त साँचो आनन्द भनेको के हो भन्ने कुराको परिभाषा नै बदलिदिन्छ। साँचो आनन्द भनेको हाम्रो जीवन कति पर्फेक्ट छ भन्नेमा होइन रहेछ। यो त परमेश्वर हाम्रा लागि सधैँ उपलब्ध हुनुहुन्छ भन्ने एउटा सामान्य तर शक्तिशाली सत्यमा टिकेको छ।
यो कुनै किताबमा लेखिएको विचार मात्रै होइन नि, यो त हामी सबैको लागि एउटा खुल्ला निमन्त्रणा हो। अब प्रश्न आउँछ, यो सम्बन्धलाई साँच्चै कसरी अनुभव गर्ने त? ल, यसबारे कुरा गरौँ।
त्यसो भए यो निमन्त्रणा पाएपछि के गर्ने त? यसलाई कसरी स्वीकार्ने? कसरी आफ्नो जीवनमा उतार्ने? सुरुवातका लागि एउटा एकदमै सजिलो 5 मिनटको अभ्यासबाट सुरु गर्न सकिन्छ। पहिलो काम, एउटा शान्त ठाउँ खोज्ने। त्यो कोठा होस् वा बाहिर, जहाँ भए पनि हुन्छ। दोस्रो, मनमा जे जे कुराहरू छन् सबै परमेश्वरसँग खुलेर भन्ने। अनि तेस्रो, येशूको कारणले सम्भव भएको यो सोझो पहुँचको लागि मनैदेखि धन्यवाद दिने।
अनि एउटा कुरा सधैँ याद राख्नुपर्छ, परमेश्वरलाई भेट्न कुनै अपोइन्टमेन्ट लिनु पर्दैन। उहाँको ढोका हाम्रा लागि सधैँ खुल्ला छ।
उहाँको निमन्त्रणा हामी सबैको लागि सधैँ खुला छ। हो, यही नै हो त्यो नयाँ र जीवित बाटोको सबैभन्दा सुन्दर प्रतिज्ञा। अनि यो बाटोमा हिँड्न कहिल्यै ढिलो भएको हुँदैन।